नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। म नूतन। अनि आज चाहिँ म फेरि पनि मेरो दिदीबहिनीहरूसँग आइसकेको छौँ।
नमस्ते।
अनि आज चाहिँ हामीले के भन्छ अरे एउटा सरप्राइज भिडियो लिएर आएको छु तपाईँहरूको लागि। आज चाहिँ हाम्रो माया दिदीको के अरे जन्मदिन परेको छ, त्यसैले आज चाहिँ हामीले माया दिदीलाई सरप्राइज दिने भनेर एउटा सानो भिडियो बनाउँदैछु। अनि दिदी चाहिँ ड्युटीमा हुनुहुन्छ, हामी चाहिँ अहिले 5 बजी छुट्टी भएर आइसकेको। अब चाहिँ दिदी दुईजना दिदीहरू चाहिँ केक लिन जाँदै हुनुहुन्छ, तर माया दिदीलाई केही थाहा छैन हामीले सरप्राइज दिने भनेर। अनि मन्जु र म चाहिँ यहाँ डेकोरेसन गर्छु यताउता। अनि दिदी तर टाइम धेरै छैन, दिदी आउनुभन्दा अगाडि नै हामीले भ्याइसक्नुपर्छ। अनि हामीले चाहिँ हिजो माया दिदीलाई भोलि ठ्याक्क आज तिजको दिन परेको छ नि त, अनि त्यही भएर भोलि तिज मनाउने दिदी के अरे हामी चाहिँ खानाहरू पकाउँदै गर्छौँ, घिउ हालेर भात पकाउँछु अनि यताउता के के गर्दै गर्छौँ। तपाईँ आउनु, अनि तपाईँ आउनुभएपछि हामी नयाँ कपडा लगाएर तिज मनाउने है भनेर कुरो मिलाइसकेको छौँ। त्यसैले दिदीले त्यस्तो भन यस्तो सरप्राइज दिन्छ भनेर केही सोच्नु भएन होला। सरी दिदी, हामीले तपाईँलाई झुट बोलेका छौँ, त्यसैले।
पहिला होइन पुऱ्याइदियो त म यो के अरे उसमा। त्यो सामान दिनु पर्दैन।
तर पानीहरू
त्यहाँ टङ्की छ। त्यो होइन, यो सामान दियो त, यो साह्रो पानी पर्छ त। छैन। ए, यो टाँसिन्छ र?
यस्तो टाँसिन्छ यो।
दुईवटा यति मात्रै हुन्छ होला।
धेरै होला।
यिनीहरू टाँसिन्छ नि भित्तामा।
अलिकति
यिनीहरू गरौँ है।
तर भइगयो क्या?
तर बस्न त बस्छ नि।
म नसक्ने होला है। यो साथीहरूलाई बस्नु धेरै तल छ।
यता
नझुन्ड्याउने माथि त। आधा घन्टा। डिस्टर्ब गर्छ। बाहिर प्लास्टिकमा हालेर हुन्छ नि।
राख्नु क्या यो साइड।
माथि ताल लगाउन 2 घन्टा लाग्छ है।
लाउँदैन हो, लाउँदैन।
खाना पकाउन।
पछि त मान्छे आइरहनु। ल गर्दैन। अहिले अब चाहिँ आउनु नै सक्नुहुन्छ नि।
अहिले पछि के हामी उता जाँदाखेरि।
ए, हामी कोही भएन भने त आउनुहुन्न, तर म चाहिँ आउँछु। म कहाँ गएर भनेर भने
के पकाउनु रहेछ भन्छ।
धेरै म्यासेज भनेको अनि
किन मागेको?
म पुरा।
कस्तो राम्रो कलर हो।
फुट्यो होला नि त्यो त।
फुटेको क्या होला। फुटेन। पम्मी भन्नाले मुन्टु जाने ल। पादा।
यो के हो?
यो त अहिले बनाएर तामाङ
होइन, यता खुवाउँछ भने त्यता
भयो।
यता त केक पल्सिनुपर्छ।
हात्ती त के सानोको भुँडी खडियो।
उयो माथि भयो नि, धेरै माथि। के ठुलो हुन्छ? अलि अँ।
ठिकै हुन्छ यो झर्दाखेरि अनि।
होइन।
भयो। भयो होला।
ल बनाउँदै मलाई भेट्नु पऱ्यो। तर यो त खटक खटक गऱ्यो। के भयो, भोक लाग्यो? ए अरे मैले देखेँ। त्यो त सानै सानो भयो त।
कति बेला
सिद्धिन्छ। ठुल्ठुलो बनाउँछ।
हो नि, अर्को
अब चुल्टो पो पकाइदियो रहेछ।
खसो।
तिमी यहाँनिर
ठिकैको थियो नि। यहाँ पनि
यहाँनिर यसरी खाएको त्यता त कुचुचु भयो नि त।
भयो त नि। अनि भयो, ठिकै छ।
पिपी भयो गर्ने होइन।
अब पिलाई यहाँ बिदा गरिदिनु अनि भयो।
ल।
मजा तास्छ। भयो भयो भयो, बस बस। अब भयो।
यो त अलिक कुचुचु भयो।
ल, ओनल कहाँ गयो? ओनल कहाँ गयो?
सो गाइज, अब चाहिँ हामी दुईजनाको काम पनि सकिसकेको छ यहाँ।
यहाँ हेर्नुहोस् कस्तो लाग्यो।
यति नै हो हाम्रो डेकोरेसन आजको। योभन्दा राम्रो चाहिँ हामीले बनाउन सक्दैनौँ। अब चाहिँ हामी किचनतिर खाना पकाउन जानेछौँ अनि फेरि भेट्नेछौँ है तपाईँहरूलाई।
हामी चाहिँ आज माया बहिनीको बर्थडे केक लिन आएको। यहाँ केक लिने ठाउँ केकको पसलमा आइपुग्यो। अब कुन चाहिँ लाने हो
यो रिबन बाँधेको पनि कस्तो राम्रो छ है।
चुज गर त। यो होला, त्यो राम्रो छ।
अँ, युनिक छ फेरि।
यो राम्रो लाग्दो रे बहिनीलाई। अरू हेर,
अरू त सेम सेम जस्तै होला दिदी। रिबन बाँधेको चाहिँ एक्स्ट्रा लाग्यो।
त्यो एक्स्ट्रा लाग्यो तिमीलाई,
त्यो चाहिँ एक्स्ट्रा लाग्यो
त्यही लैजाउँ न त है।
है।
यो चाहिँ माथिपट्टिको सानसानो रहेछ।
त्यो चाहिँ सानो सानो छ।
अस्ति हामीले दाईको बर्थडेमा लगाएको चाहिँ माया बहिनीले लगाएको चाहिँ त्यो हो क्या है। दाईको बर्थडेमा लगाएको
ए अँ अँ अँ, यो हो कि त्यो हो? त्यही हो क्या?
चाहिँ यो यो लाने भयो भने भएर निस्किन लागेको।
अँ, त्यही हो।
बहिनी चाहिँ केक बोकेर आउने हो। ओके, आउँदैछ।
I was feeling low, I was feeling down, didn't feel right. Couldn't focus on myself, couldn't quiet my mind.
अहिले चाहिँ हामी गिफ्ट ऱ्याप गर्ने पेपर ल्याउनुपर्छ।
Your smile took the pain away when I was falling down.
लिएर रुममा आइपुगेको। बहिनीहरू चाहिँ पकाउनतिर गएछन्। यहाँ यसरी डेकोरेसन गरेर राम्रो बनाएर गएछन्। अहिले चाहिँ हामी आइपुग्यो।
मेरो त भएकै रहेछ।
हो र
म त यतिकै बस्छु।
सो गाइज, अहिले चाहिँ हाम्रो दिदीहरू केक लिएर आइसक्नु भएको छ अनि मन्जु र मेरो कामहरू पनि सबै भ्याइसकेको छ। खानासाना पकाउने काम पनि भ्याइसकेको छ। अनि उता रुममा चाहिँ हाम्रो माया दिदी आइसक्नु भएको छ। माया दिदीलाई केही पनि थाहा छैन, अब नुहाउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। अनि हामीले चाहिँ दिदीलाई सरप्राइज दिनेछौँ। अनि सरिता दिदी पनि आउनुहुन्छ एकछिनमा। त्यही नै हो, दिदीलाई चाहिँ अघि त्यहाँ ढोका लक गरेर बस्नु हुँदाखेरि बोलाउन आउनुभयो रहेछ, तर थाहा पाउनुभएको छैन है दिदीले। सो दिदीलाई चाहिँ सरप्राइज पाउनेवाला छ, त्यसैले हेरिदिनु होला। अब चाहिँ डाइरेक्ट सरप्राइज दिँदाखेरि भेटौँला है।
यो चाहिँ कता राख्नु?
हामीले चाहिँ क्यान्डल बाल्दै बहिनीलाई सरप्राइज दिनलाई। ए बहिनी आयो होला अरे। ए र
काम
हामी चाहिँ पुरै रेडी अवस्था भयो। बहिनीले चाहिँ नूतन बहिनीले चाहिँ माया बहिनीलाई लिएर आउँदैछन्।
के गर्ने होला?
तर त्यो बलेको के हो क्या?
उसलाई नूतन बहिनीलाई मेसेज गरेर मैले यहाँ भिडियो गर्दैछु क्या, रिप्लाई गर्न पाएन। यहाँ बालिसक्यो क्यान्डल भनेर,
घन्टा दिदी सधैँलाई जाने
क्यान्डल बालिसक्यो भनेर मेसेज।
हेडी त काम छैन कि दिदी आइन त फेरि उ झन् नि।
जाऊ त जाऊ त, तिमी पहिला दिदीलाई बोलाउ त।
आयो भाइ।
हो र नूतन बहिनीलाई छिटो मेसेज गर न candle. Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Didi.
आउनु आउने
Happy birthday to you.
यति ढिलो गरेर
के थाहा छ यस्तो छ भनेर मलाई।
गीत बजाउनु
ल फेरि गीत गाउने रे।
पुरा नरुनु न भाइ,
उल्टो भयो, उल्टो भयो।
नरुनु क्या, आज खुसी साथ मनाउनु पर्छ, कहाँ रोएर हुन्छ।
यिनीहरूले ढोका लक गरेर राख्ने आज। यी दुईजनाले
यो त हार्ट सेप बनाउनु पर्ने थियो।
ठिकै छ दिदी, छोडिदिनु भयो।
तानु न एकछिनले भयो, अहिलेसम्म पनि बनिहाल्छ नि।
आमा के के गर्नु भ्याएको त नि यति धेरै
कहाँ लगेको
हार्ट सेप बनाउनु लाग्यो कि
हास्य बनाउनु
पुग्छ उहाँसँग।
दिदी? गरिराख्नु है
अब यस्तो
दिदी, त्यहाँ बस्नु, यसरी घोडा टेकेर बस्नु।
झन्डीलाई राम्रो लुगा ल्याउनु, लाएर ल्याउनु भनेको होइन।
अनि तिमीहरू कसैले कसैले जामा लाउनु भन्यो भने है
होइन, ठिकै छ, यतिकैमा राम्रो हो क्या।
सरप्राइज हो नि त नि, सरप्राइज गरिरहेछ।
फेरि एकचोटि गरिराख्नु है। यस्तो गरौँ न, यहाँ राखेर सबैले विस गरौँ।
राख्नु न, राख्नु।
ल
ल मेरो मोबाइल राख्छु है। बन्द गरिदिनु।
अनि
1 2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday dear Didi, happy birthday to you.
यस्तो फकाइ लगाएर पनि यस्तो गर्ने।
ल क्यान्डल निकालौँ पहिला। त्यसले दिदीले केक निप्दासम्म एउटा नि मरेन है।
त्यो चाहिँ राम्रो।
ल यो फ्याँक्नलाई एउटा क्यान्डल दिदी उता बाबुले आउनु।
मैले अहिले पनि झन्डै नै फुस्काइसकेको थिएँ।
रुममा सँग लगाइसकेको छ, फकाउँदा फकाउँदा नपत्याएर मेरो कुरा।
अनि म सुरुमा आउँदा यहाँ ढोका लक थियो।
अहिले पनि मैले झन्डै फुस्काइसकेको थिएँ।
ढोका लक गरेर शङ्का लगाएको
के फुस्की लाथ्यो आइहाल्यो नि सब भएर।
ढोका लक गरेर है।
यो फोटो हालिदिन्छु भयो केकलाई।
Thank you. यसरी
आउँछ आउँछ, तात्यो के त्यही भएर, नत्र आउँथ्यो।
फुलेछ नि है ला,
तात्यो के तातेर, नत्र हो भने यसमा यसरी
कस्तो राम्रो कलर यो पनि नफाल्ने है, कति राम्रो रिबन हो।
भरि भयो। त्यो रिबन मन परेर आफै।
खोइ त अनि
यता आउनु।
खै काट्नु पर्यो।
को ए यहीँ दिदी हुनुहुन्छ नि।
काट्नु दिदी। होइन, तपाईँले काट्नु, पुसपुस लगाउनु, दिदीबाट सुरु हुन्छ।
ए के भन्न।
फोटो खिच्नु भन्छ सविता
ताली
ए दिदी फोटो खिच्ने।
दिदी।
ताली रे, के गर्ने?
तपाईँ जान्न अहिले उता दिदीलाई।
के हेरेर भयो नि?
ल ल ल पत्ता पुग्यो है।
कतिखेर के खाने भनेर
त्यही त भने नि मैले पहिला ए
मन्जु बहिनीले फोटो खिचाउनु।
धेरै नखुवाउनु, धेरै नखाउनु रे होइन बारे।
आशीर्वाद दिनु है दिदीलाई।
ल ल ल ए पहिला
टिका लगाइदिनु होला नि पहिला।
दिदी
ल सधैँभरि यसरी नै हाँसी खुसी रहन पाऊँ,
यो माछा नखाने कि
हुन्छ दिदी,
सुस्वास्थ्य सहित है।
नखाने।
thank you दिदी,
धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
thank you दिदी।
मलाई पनि भन्न आउनु।
अहिले त्यो बहिनीहरूले भन है।
के भन्न कति भन्नु पर्यो त?
हजुरलाई धन्यवाद दिदी।
ए धन्यवाद। खिचिक खिचिक। ल फोटो एकचोटि।
अब जेबी दिदीको पालो।
होइन, मैले पहिला टिका लगाइदिन्छु भनेर।
यो केटी के खान कुरेको भन्दैछु म।
ल बहिनी, happy बर्थडे,
हुन्छ, thank you so much दिदी,
आजको दिन म एक्लै गीत गाउँदै बस्छु।
जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी हुनु, निरोगी हुनु। अन्त के भन्नु, अन्त आशीर्वाद।
धेरै धेरै धन्यवाद।
आशीर्वाद अलिक ठुलो स्वरले दिनु है, उता नि सुन्न पर्यो।
ए होइन, सधैँ खुसी हुनु अनि निरोगी हुनु।
दिदीलाई हेरेर भन्नु न।
होइन, मैले उता भिडियोमा हेरेर भनेको के।
ए
अहिले हाम्रो बहिनीले भन्छ नि सबै थोक हाल्नु नभनेर
म त आज
उता भन्छ।
कान्छी बहिनीले भन्छ आज त।
मलाई त केही आउन्न।
अहिले
बहिनी खानु नि होइन?
म
त्यहाँ दिदीले कस्तो आँसु दिन लानु भएको थियो, यस्तो
ए हो र, ल
है दिदी,
नबोलाम है आशी दिदी।
ल
के अरे यस्तो जन्मदिन चाहिँ धेरै वर्ष सयौँ वर्षसम्म मनाइराख्न पाऊँ, हामी पनि सहभागी हुन पाऊँ, सँगै हुन पाऊँ।
Thank you बहिनी, सँगै बस्न पाऊँ है।
तपाईँलाई दीर्घायुको एकदम धेरै धेरै शुभकामना।
Thank you बहिनी, thank you so much बहिनी।
ल हेर भन्छु नि यसरी।
माया स्क्वायर है।
माया स्क्वायर
थोरै दिदी अहिले पछि पो धेरै खाने हो।
अर्को सबै मन्जुको भाग दिन्छ नि है।
अहिले धेरै खानै हुँदैन।
ल्याइदिएँ है बहिनी।
केक सेक पग्लिएर त्यसो भइसक्यो।
ल अब नूतन बहिनीले त कोरियनमा भन्छ अरे,
हुन्छ,
के भन्छ नि,
आउनु पऱ्यो नि त, अरू आउँछ नि त दिदी। खाना पाए जस्तो गर्ने।
कपीमा लेखेर आएको छैन भन्ने कि आज।
खै खोलिदिइहाल्ने ल्याएको छ कि थाहा छैन।
ल ल
ल अहिले त जानु दिदी हजुरले।
ह्याप्पी बर्थडे टु you दिदी।
Thank you बहिनी।
생일 축하합니다।
생일 축하합니다.
사랑하는 우리 마야 축하합니다.
생일
जन्मदिनको धेरै धेरै शुभकामना
Thank you,
ए
हाम्रो प्यारो दिदीलाई।
thank you बहिनी।
ए
अनि के भन्छ अरे, सधैँभरि यसरी नै खुसी रहनु।
हुन्छ।
अनि हाम्रो यो हामी छ बहिनीको दिदी बहिनीको यो नाता आजन्मभरि रहिरहोस्। यसरी नै फेरि फेरि जन्मदिन मनाउन पाऊँ है।
हुन्छ बहिनी,
अनि आजसम्म हिजोसम्म जति पनि तपाईँको कामहरू अब जे जस्तो भए पनि होइन, आजको दिनबाट अझै पनि सक्सेस हुँदै जाओस्।
वाइ
thank you so much.
मेरो धेरै धेरै शुभकामना छ।
दिदी छिटै छिटै भन्नु न।
त्यही हो। अरू अनि हामी सबैजनाको इच्छा यसमा चाहिँ नखुलाम होइन है के हो भनेर, तर सबैजनाको इच्छा एउटै मात्र छ, त्यो चाहिँ छिट्टै पुरा गराइदिनु पर्यो है।
पिङ्क कलरको जामा, पिङ्क कलरको जामा।
टिका लगाइदिन्छु है थोरै।
हुन्छ।
खोइ अर्को बेलुन।
के भयो?
आफैले
दाइलाई पनि भिडियो कल गरेर देखाइदिनु
गरेको लागि
आफैले आँ गरेछ क्या हो।
पर्ने है।
ए आउँछ नि
कामै हुनुहुन्छ होला।
ए अँ है साँच्ची।
10:30 बजीमा हुन्छ नि काम गर्ने भेनाको।
खानु।
मलाई त लाज लाग्छ हाँस्छ भनेर
अब तिम्रो पालो।
ल अब मन्जुको पालो। धेरै धेरै शुभकामना दिदीलाई, यसरी नै सधैँ सधैँ जन्मदिन सँगै मनाउन पाऊँ।
Thank you बहिनी, thank you so much. हुन्छ, त्यही हो, मेरो विस पनि त्यही हो।
त्यही है मैले जानेको।
ल्यायो।
खोइ दाइले फोन गर्नु भएन?
फोन उठाउनु भने नआउनु जानुभएछ कि 8 मिनट अगाडि अनलाइन
होइन,
होला होला।
हुनुहुँदैछ।
बिलै भएको छैन 8:30सम्म।
के भएपछि हुन्छ।
Thank you बहिनी है।
ल
अब हामी पाँचजना छजना
भयो।
ए दामी आहा।
अब हामी छजना खिच्छौँ।
Thank you, thank you.
खै हो त्यस भिडियो बनाएर पठाइछौँ न।
ल अब हामी छजना। आयो प्रभुजी, बेलुन टुटेर के हुँदैन?
बेलुन उता गएर हो
त्यही भएर नजिक नजिक नलानु।
एकैछिन ल,
खोइ दिदी म सार्छु,
यो उडेको क्या
के भन्नु पर्ने?
दिदी म सार्छु दिदी।
बेलुन उडिगयो के।
भन्नु लागेको भन्नु न आएन।
मलाई त के त आउन्न।
त्यस्तो नगर्नु न, यस्तो त गर्ने होइन
दुरेको छ ल भन्न दिदी बहिनी।
हामी दिदी बहिनीको सानो चिनो हो क्या।
क्या।
कुनी मायाको चिनो,
मायाको चिनो
माया त यत्तिकै छँदैछ नि, अनि किन चिनो चाहियो र?
मायालाई मायाको चिनो, मायालाई मायाको चिनो।
के अरे?
माया दिए पुग्छ।
ल यो सानो मायाको छुट्टो छैन कहिले क्या, यस्तो चिनो होइन?
एकछिन दिदी, एकछिन म नै आउँछु।
भुवन केसी
के हो दिदी?
कि त भुवन केसी छ नि त।
बस
ल ल ल स्टार्ट गर्नु।
अब के भन्ने अरे?
हामी उता हिँड्नु न, हामी पनि देखिनु पऱ्यो नि।
ल
अनि यस्तो हात छुनु के।
दिदीहरूलाई कहाँ
यस्तो गर्ने भए म त लिन्न,
होइन, हामी पर्दैन,
पर्दैन ल। भन्नु
माया बहिनी तिमी भन न, म दिन्छु बोली चाहिँ तिमीलाई।
म त लिन्न,
लु मेरो त झन् के राम्रो
भन न भन, दुई चार शब्द भन
के
केही भन्नु पर्दैन के
नि।
के
दिदी भन्नु नत्र यतिकै दिने भयो।
ल ल ल बहिनी,
हामी दिदीबहिनीहरू
यो चाहिँ हाम्रो सानो चिनो।
म त लिन्न। यस्तो हो कि यस्तो गर्ने भए
मायाको चिनो।
केही त होइन बहिनी।
मान्छे कहिले टाढा हुन्छ नजिक हुन्छ थाहा हुन्न होइन, तैपनि
पछि
कति धेरै हो त नि।
मायाको चिनो हो।
मायाको चिनो
अनि
होइन, एउटा मात्रै हो,
धेरै छैन, एउटै मात्र छ,
ए
भाँडा
धेरै
भाँडा मात्रै छ दिदी।
भाँडा मात्र छ।
देख्दा उल्टै होला।
ग्रुपबाट एकजना के ह्याप्पी बर्थडे।
Thank you so
Welcome.
दिदीलाई सम्झना भइरहेको छ नि होइन, सँगै बोकेर हिँड्दा त्यही भएर
यस्तो गर्ने भए मलाई
जहिले जहिले यसलाई हेर्छौ तब तब हामीलाई याद गर्नु रे क्या।
चाहिँ हामीलाई सम्झना
सही कुरो आयो बल्ल अहिले।
अनि चाहिँ अहिले चाहिँ हाम्रो के भन्छ अरे यो केक काट्ने, खुलाउने अनि आशीर्वाद दिने काम भइसकेको छ। अब चाहिँ हाम्रो आजको हाम्रो सरप्राइज नै सक्सेस भयो।
अब के खाने?
सरप्राइज गर्ने प्लान चाहिँ सक्सेस भयो।
म त धेरै सरप्राइज भएँ नि।
अनि अब चाहिँ हाम्रो दिदीकोबाट केही जाओस् न, त्यही भन्न चाहन्छु।
दुई चार शब्द।
दुई चार शब्द।
सबैजनालाई एकदम धेरै thank you so much है, बहिनी, दिदी, दिदी बहिनी सबैजनालाई।
Welcome welcome.
दिनभरि यस्तो थकाइ लाएर काम गरेर पनि मेरो खुसीको लागि यत्रो धेरै दुःख गर्नुभयो है। म यो जिन्दगीभरि भुल्ने छैन अरे यो।
यो हाम्रो पनि खुसी हो नि,
हाम्रो पनि खुसी
आज दिनभरि काम गरेको थाहा पाएन।
यो हाम्रो पनि खुसी हो नि।
हो नि। म त दिनभरि के कति बेला 5 बजे छुट्टी होला जाला, मतलब के यो हामीले बनाएको प्लान अब सक्सेस हुने हो कि होइन भनेर एकदमै मनमा उथल पुथल भइरहेको थियो कि।
ओके
त्यही भएर आज त खुसीको दिन हो दिदी,
हो, आज खुसी पो हुनुपर्छ त।
हो त नि।
एकदम खुसी साथ ह्याप्पी बर्थडे। ओए
रुलायो कि पग्ली हमे है चुपचाप। म त काममा जाने बिग्रेर
बस गरो।
भयो भयो ल।
हाम्रो मेकअप बिग्रिन्छ भनेर फेरि अहिले।
हामी रोएको होइन है, हामी हाँसेको। आयो अब भन्छु
यो कान्छी दह्रो छ भने कान्छी नि दह्रो रहेछ।
हामी छ बहिनीको माया सधैँभरि यसरी नै अजम्बरी रहिरहोस् है, त्यही नै हो। अनि दिदी हाँस्नु क्या अब त।
अनि अर्को पनि छ नि भन्ने चिज त, आज त स्पेसल तिज नि रहेछ।
के
कुन्नी
हामी दिदी बहिनीलाई ह्याप्पी तिज,
ए अनि हाम्रो तर्फबाट सबैजना नेपाली दिदी बहिनीहरूलाई यहाँबाट विस गरिदिनु होइन।
ह्याप्पी तिज है सबैलाई, रमाइलो गर्नु होला।
नेपाली भनिदिउँ
भनिदिउ
के भन्छ
नेपाली भन्दै थियो।
होइन कि नेपालीहरूको अब
महान महिलाहरूको
नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हामी छ बहिनीको तर्फबाट ह्याप्पी
अब सबलाई किन रुनु भएको
ह्याप्पी
तिज।
ल केक खाम अब।
भयो के दिदी हाँस्नु अब। ल के खाम अब गफ गफ।
केमा खाने हो?
कपमा सानो कप छ कि छैन त नि हेर त।
सानो कप त छैन।
हुन्छ त्यही
त्यही पिङ्कमा खाम के, we are pink favourite.
Pinky Pinky ल
इङ्ग्लिस बोलिदिएको के फेरि जान्नु।
हामीले के भन्छ अरे, हामीहरूले माया दिदीको बर्थडेमा माया दिदीको बाबा आमा अनि दिदीहरूलाई भेना सबैजना मिस गरेछौँ है। दिदीको तर्फबाट सबैजना सँगै हुन नपाए पनि होइन।
भिडियो कल गर्नु नि त अहिले पनि त।
रिप्लाई गर्नुहुन्थ्यो होला नि यसको त। अहिले फोन गर्नुहुन्छ, हामीले मिस कल गरेछ।
दिदी म काटिदिन्छु, तपाईँ रेस्ट गर्नु।
थकाइ लाग्यो मलाई, काम गर्ने आफूहरूले मलाई थकाइ लाग्यो।
हामी त आज दिउँसो बहिनीले है, अब भरे हामी त्यो जाने, हामी त ड्युटी छुट्टी हुने।
कहिलेबाटको प्लान हो र?
हजुर,
कहिलेबाटको प्लान हो र?
अस्तिदेखिबाट।
यस्तो है।
भन्दै थियो झन् मलाई उहाँ केही गर्ने होइन भनेर, यहाँ फेरि तपाईँले बिगार्छ भन्दै करायो।
त्यत्रो एक हप्तासम्म हजुर उकुस मुकुस हुँदै बस्नुभयो।
मेरो त कति अगाडिको प्लान थियो कि है, म त रातको अब 1 बजे छुट्टी भइहाल्छ मेरो, अनि म चाहिँ फोटोहरू बनाएर टिकटकमा भिडियो बनाउँछु बर्थडेको, अनि त्यसपछि फेसबुकमा ट्याग गर्छु भनेको त मोरीहरूले त होइन गर्ने होइन भन्नु त।
मोरीहरूले लास्टमा त।
अनि
चम्चा खाने हो।
दिदी हिजो नि झन्डै दिदीले पुरा बुझाएको नि मैले त त्यो
किन कोट्याएको भनेको होइन दिदी?
पुरा
म त अहिले पनि पहिले बोलाउन आउँदा झन्डैले बिगारिसकेको।
दिदीले सोध्नुभएको थियो कि दिदी यिनीहरूले के गरे ढोका लाग्छ त कुरा मिलाउँछु कि भनेको त मलाई थाहा छैन भन्दा खै के गरेन होला, देवी त अघिसम्म यहीँ थियो भन्नुपर्छ नि है।
मलाई के थाहा,
मलाई थाहै छैन भनेर झन् अनि दिदीले पत्याउँदै नपत्याउनु भएको के यो कसलाई हो?
यो तरकारी सोधेको केही जमाइदियो रहेछ त।
तरकारी कोपेको कि
अनि
मैले कसरी केस गरेको भने जहिले नि यो ढोका खुल्ला हुन्थ्यो नि, म काम गर्न आउँदा जहिले नि खुल्ला हुन्थ्यो।
हजुर ढोका यस्तो गरेर देख्नु भएन?
देखेन, देख्न चाहिँ पाएन, बहिनी ढोका बन्द गरिहाल्यो।
ए सम्झेँ के यो के अरे दिदीले बहिनी भने दिदीले हजुर मरे मरे हाँस्दा हाँस्दा अनि त
अनि
अरू बेला चाहिँ दिदी आउनु भित्र आउनु भन्थ्यो, आज त
मेरो अनुहार देखेर ढ्याप गरिदिएको अनि असम्म लाग्यो कि।
त्यस्तो भएको कि दिदी, दिदीलाई उठाउन जानुभएको थियो होइन, दिदी होला भनेर खोलिहाल्यो ढोका त। अरू बेलामा त आउनु भन्नु पाउँथ्यो, आज त है ढोका लक गर्नु ए बहिनी र म त यस्तो हाँसेको
बहिनी अनि दिदीले हजुर ढ्याम्म।
फिलिङ भयो त त्यतिखेर।
अनि मैले पक्कै के गरेछ होला जस्तो
म त सुनेको थिएँ कि अनि दिदीले फेरि मलाई के गरे बहिनी भन्न, मलाई त सँगै लाग्यो भन्नुहुन्छ है।
हाँस्दा हाँस्दा।
म फेरि फकाउँदा फकाउँदा ठिक्क आज मैले त पत्याओस् भनेर भयो। आज हेलो गाइज, के स्वागत छ तपाईँहरू सबैजनालाई, आज चाहिँ हामी तिज मनाउन लागेको भन्दा नपत्याएको।
बिचरा।
हामी त गाला दुख्ने गरी यति हाँस्यो, बहिनी त झन् आमा आँसु
हाँसे आमा म त आँसु त बररै भएको।
दिदीहरूलाई देऊ न पहिला।
सबैलाई।
दिदीहरूले सुन्तला खानुहुन्छ?
ल देवी दिदी।
हालिदिउँ त्यसो भए।
दिदी अहिले थप्न पाइन्छ है।
यत्रो छ, चिन्तै नगर्नु।
जुस चाहिँ कति बेला खाने हो र अहिले भातसित?
दिदी नगरेछ क्या हो?
ल चेस गर्नुपर्छ है।
ओ चिज केक रहेछ नि, चिज केक।
मन परिहाल्छ
ए यही हो ल।
केकको हामीले
Cheers, guys!
Happy birthday to me.
One second. ल खाए त।
खामै अघि नै अघाइसकेँ म त अनि।
के खायो?
त्यत्रो धेरै उडाउनु भयो
के खायो र नि?
त्यति थोरैले।
लुकी लुकी के खान्छ दिदी?
अझ मन्जु र मेरो भात दामी भयो।
नयाँ स्टाइलको भाँडो।
अहिले झन् कस्तो बास्ना आएको थियो है।
अनि को कोले पकाएको, को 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 बजार गएर अनि
दुई दिदीहरू दुईजना चाहिँ बजार जानुभएको, मन्जु र मेरो काम यो, अनि फेरि पकाउन गएको नि त।
यस्तो थकाइ लाएर आएर नि बिदामा गर्दा हुने नि, यस्तो कामको बेलामा त अनि कति थकाइ लाग्छ।
अनि के हामीले आज तिजको दिन पनि हो भनेर के भन्छ त्यो घिउ हालेर तिजमा खाने स्पेसल खाना बनाउन लगाएको, तर भने जस्तै भएन है।
खिर चाहिँ हिजो खायो।
ए, भने जस्तै भयो।
खाएकै छैन अनि कसरी थाहा हुन्छ?
खिर त हिजो खाइसकेको।
होइन।
खिर चाहिँ हिजो दरखाने दिनमा खाइयो, आज चाहिँ हामीले चाम्रे भात
हिजो चाहिँ हामीले खिर दिदी तपाईँहरू हामीले अघि आएर खाएको छुट्टी भयो, शीतलमा पसिना के भोक मेटाउने हो तपाईँहरूको दुईजना राखेको थिएँ।
खिर पनि छ त? होइन, नराखी नै हुन्छ, हिजो त्यत्रो खायो त अनि।
खानु।
भ्याउँदैन भनेर नि है।
हिजो दरखाने दिनमा चाहिँ खिर खाएको, आज चाहिँ चाम्रे भात के आज त्यो भनेर चाम्रे भात।
रेडी छ है दिदी, हजुर भात खान जाने यहाँबाट।
कति बजे?
अब भात
लेट त भएन नि।
दिदी 40 होइन, 40 जान्छु।
देवी दिदी लाउने के दिदी हालिदिनु।
म त केही पनि खान्न अब यो मात्रै खान्छु।
भात खानु पर्न तरकारी
भात
भात खानु पर्छ।
खानु
तीजको भात त खानु पऱ्यो नि।
त्यसको भात र तरकारी कस्तो पकाएर
यति भयो
थोरै चाख्ने, मिठो नभए।
चस्मीले मलाई जसो ककाउमा देखेर रहेछ, अनि तिम्रो साङ्गिलो आज भन्थ्यो, अनि त्यहाँबाट पार्टी गर्ने होइन साँझ भनेको थियो, बहिनीहरूसँग पार्टी गर्ने होइन अरे के, अनि 7 बजीसम्म काम छ मेरो भने।
7 बजीसम्म गयो?
अँ, बिहान 8 बजीबाट 7 बजीसम्म गरेको दिदी।
आज बहिनीको
हाम्रो डेकोरेसन कस्तो लाग्यो दुईजना?
म त राम्रोसँग हेर्नै पाएको छैन भाइ, कस्तो राम्रो त।
राम्रो भएको क्या। अघि हाम्रो खिचेर राखेछ।
कति राम्रो, कति चिटिक्कको रहेछ त यो अहिले है।
काटेको दिदी राम्रो थियो।
मलाई देखाएको।
देखिरहेको। यो चाहिँ हामीले पकाएको चाम्रे भात, तिजको लागि स्पेसल बनाएको खाना, आजको खाना स्पेसल खाना।
अब यो बाँडौँ न।
अनि
खाना पस्किनु त छिटो, दिदीलाई ढिला होला।
दिदीलाई ढिला हुन्छ।
अनि यो चाहिँ चाम्रे भातसँग खाने
आज त तिजको दिन।
स्पेसल तरकारी। यति नै हो। आज हामी ड्युटी थियो हाम्रो, अनि आज चाहिँ हाम्रो ड्युटी थियो, त्यही भएर खासै त्यस्तो सामानहरू जोड्न भ्याएन। त्यो सादा सिम्पल तरिकाले हामीले दिदीको लागि बर्थडे मनाइदिएको, अनि तिजको लागि पनि भनेर छुट्टै स्पेसल खाना बनाएको।
चामल भए मिल्थ्यो होला के अरे त्यो चामलको?
बासमती।
हो, त्यो भए राम्रो हुन्थ्यो।
बासमती भयो भने फुर्रो हुन्छ।
ल बुझ्यो, खास दोष चामलको रहेछ।
सक्सेस भएकै हो भनेपछि।
दिदीलाई, दिदीलाई, दिदी लिनु क्या हजुर?
आज तपाईँले
मलाई नै राम्रो भएछ त नि।
मलाई भात दिदी भोके।
भात धेरै रे बहिनीलाई।
होइन।
त्यसरी मिठो पकाइरहेको छन् कि।
कस्तो मिठो भएछ, राम्रो भएछ त नि।
तरकारी त ठिकै भयो थियो, भात चाहिँ अलि चित्त
चम्चा खै हजुरको?
राम्रो भएछ, बेसी राम्रो भएछ।
उतै जाऊँ न, देखिन्छ सबै। के राखिदिनु भयो है, भिडियो भ्याइदिने के?
भ्याउनु हुन्छ। यहाँ के के बोलिन्छ?
खै म एउटा कुरा भन्छु नि त उता गएर।
पाँचवटै कुरा।
ए, ल भन, एउटा कुरा भन्न आएको रे।
सो गाइज, आजको हाम्रो यो बर्थडे सरप्राइज कार्यक्रम पनि लगभग सकिसकेको छ। अब चाहिँ हामी यो तिजको लागि तिज मनाउँदिनँ, स्पेसल तिजको लागि बनाएको खाना हो यो।
दर खाने कार्यक्रम, ए, दर होइन आज त है, तिज
खाना खान्छौँ अनि हल्का गफगाफ गर्छौँ, खानामा इन्जोय गर्छौँ।
हाम्रो व्रत।
यति नै हो। अब अर्को भिडियोमा भेटौँ ल। हाम्रो सरप्राइज भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन, तल कमेन्ट बक्समा गएर। अनि फेरि अरू नयाँ नयाँ भिडियो लिएर आउनेछौँ हामीहरू सबैजना मिलेर। आजको लागि चाहिँ यति नै। Bye bye guys.
Thank you so much सबैजनालाई हाम्रो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा र मेरो आजको यस जन्मदिनलाई अझ विशेष बनाउनको लागि यति धेरै सरप्राइज दिनुभयो मेरो दिदीबहिनीहरूले। म एकदम धेरै खुसी छु र एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र दिदीबहिनीहरूको चाहिँ एक हप्ता अगाडिको प्लान रहेछ मलाई सरप्राइज दिने। फाइनली उहाँहरू पनि सक्सेस हुनुभयो सरप्राइज दिनको लागि, अनि युट्युब भिडियोको लागि चाहिँ क्याप्चर गर्न नै सफल हुनुभयो। र फेरि पनि मेरो जन्मदिनमा म मेरो बाबा आमालाई सम्झिन चाहेँ। मेरो आदरणीय बाबा आमालाई एकदम धेरै सेवा ढोग्छ। हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई एकदम धेरै मिस गरेको छु। मेरो धेरै सम्झना, धेरै माया। आशा गरौँ आउने दिनहरूमा मेरो जन्मदिनमा हजुरहरूसँगै बसेर सेलिब्रेसन गर्न पाऊँ। र मेरो हस्बेन्डलाई पनि एकदम धेरै मिस गरेको छु। हामी एउटै देशमा भएर पनि बाध्यतावश छुट्टा छुट्टै ठाउँमा छौँ र हाम्रो विशेष दिनहरूमा प्राय सँगै बसेर सेलिब्रेट गर्न पनि पाएका छैनौँ। आशा छ आउने दिनहरूमा हामी फ्यामिली सबैजना सँगै भएर मनाउन पाउनेछौँ पक्कै पनि। र फेरि पनि मेरो दिदीबहिनीहरूलाई एकदम धेरै धन्यवाद दिन चाहेँ। विदेशको ठाउँमा आएर पनि मैले कल्पना नै गरेको थिएन कि यति धेरै मिल्ने, यति धेरै सहयोगी दिदीबहिनीहरू भेट हुन्छ भनेर। र यहाँहरूसँगको रमाइलो बसाइले मेरो दोस्रो कार्यकालको लगभग 3 वर्ष बित्न लाग्यो। अब 3 वर्ष चाहिँ यति चाँडो बित्यो कि थाहै भएन र मलाई परदेशमा बसेको फिल पनि भएको छैन। अनि आजभोलि चाहिँ मेरो डिपार्टमा काम अलिक बिजी भएर मेरो स्याटरडे सन्डे पनि काम छ, लगातार काम ड्युटी छ। र मेरो ड्युटी हुँदा पनि दिदीबहिनीहरू चाहिँ मार्ट गएर सामान ल्याएर खाना पकाएर म आउने बेलामा रेडी गरेर राखिदिनुहुन्छ। यति धेरै साथ र माया गर्नुहुन्छ, यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र मेरो बर्थडेमा चाहिँ मलाई यति राम्रो गिफ्ट पनि दिनुभएको छ, सबैजनालाई एकदम धेरै thank you. Once again thank you so much सबैजनालाई। हाम्रो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने गुरुङ नुतन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो बहिनीलाई सबैजनालाई एकदम धेरै माया र सपोर्ट गरिदिनु होला। Thank you.